गुड इभिनिङ फ्रेन्ड्स, र आज चाहिँ हामी बिरयानीको रेसिपी तपाईँहरूको समक्ष ल्याएका छौँ र आज चाहिँ हामीले तत्तातो यहाँ बिरयानी तयार गरेका छौँ खानाको निम्ति। र यसको लागि चाहिँ फर्स्ट हामीले लियौँ 1 किलो चिकन र यहाँनिर चिकन म्यारिनेसनको लागि टमाटर माथिबाट सट्ट हालेपछि, प्याज बेरेस्ताको लागि गरेपछि, गरम तेल गरेपछि, त्यहाँदेखि टक्कै प्याज हालेपछि यस्तो हुन्छ। र त्यस्तो भइसकेपछि यहाँनिर दिदीले रेडी गर्नुहुँदैछ है म्यारिनेसनको लागि अदुवा लसुनको पेस्ट, अलिकति जिरा, अलिकति धनियाँ र अलिकति हर्दी है। यसरी हालेर चाहिँ मजाले यसरी म्यारिनेटको लागि यहाँनिर रेडी गर्दैछौँ र देख्नु सक्नुहुँदैछ तपाईँहरूले। र जस्ट आफ्टर that यहाँनिर देख्नुहुँदैछ तपाईँहरूले, दही चाहिँ मजाले हाल्नुपर्छ है, किनभने दहीले चाहिँ एकदम राम्रो फ्लेभर ल्याउँछ। र यसरी टक्कै दही हालेपछि माथिबाट टक्कै नुन छरेपछि है, त्यहाँदेखि चाहिँ जुन चाहिँ बेरेस्ता रेडी गरेको छ प्याजको कुची, त्यसलाई चाहिँ मजाले यसरी हातले माडेर चाहिँ तपाईँहरूले टक्कै माथिबाट हालेपछि चाहिँ त्यसको चाहिँ अलग्गै स्वाद हुनेछ है। र यसरी टक्कै छरेपछि अब आधी बेरेस्ता चाहिँ हामी राख्छौँ लास्टमा गार्निसिङको निम्ति। र टक्कै तपाईँले देख्नुहुँदैछ, यस्तो प्रकारले चाहिँ हामी हाफ चाहिँ राख्नेछौँ बादमा गार्निसिङको लागि। र यसरी हालेर चाहिँ मजाले यसलाई यसरी मिक्स गर्नु पऱ्यो है। मिक्स गरिसकेर देख्नु सक्नुहुँदैछ तपाईँले, यति राम्रो फ्लेभर आयो है। मलाई त आम्बो अहिले नै भोक लाग्यो क्या। र यसरी मजाले तपाईँहरूले घुमाएर चाहिँ आमा हेर्नुहोस् है, कस्तो मिठो देखिरहेछ है। र लास्टमा चाहिँ अब हामीले यहाँनिर आलुलाई मजाले, आलु र अन्डालाई मजाले यहाँ रेडी गर्दैछौँ है। र टक्कै 3-2 आवर्स हामीले फ्रिजमा राखेको मासु चाहिँ टक्कै अब निकालेर यसरी यहाँनिर गरम मसला हालेर चाहिँ हामीले दिनु पऱ्यो। र यहाँ भातको निम्ति चाहिँ हामीले बिरयानीको चावल लिएको छ, बिरयानी चावल। र यो चावल पनि तपाईँले मजाले धोएर एक साइड राखिदिनु पऱ्यो। साइड बाई साइड देख्नुहुँदैछ कस्तो मजाको यहाँनिर मासुको फ्लेभर स्मेल है। र अब यहाँ देख्नुहुँदैछ भात पनि हामी रेडी गर्नको लागि यहाँ एउटा बोलमा चाहिँ पानी है, पानीमा चाहिँ अलिकति घिउ, अलिकति अलैँची हालेर चाहिँ बोइल गरेर चाहिँ त्यो गरम पानी चाहिँ तपाईँले चावलमा हालिदिनु पऱ्यो है। र यसरी यहाँ चावल बोइल हुँदैछ र भित्र चाहिँ यहाँनिर अब मेरो हस्बेन्ड चाहिँ फोन हेरिरहेको रहेछ, बाबा पनि अब मुभी हेर्दै थियो है। सबजना आफ्नो आफ्नो धुनमा मस्त व्यस्त थियो। र बाहिर चाहिँ मेरो बहिनी र दिदीले चाहिँ यहाँनिर धनियाँ र पुदिना र गरिरहेको थियो। र यहाँनिर तपाईँले देख्नु सक्नुहुँदैछ है, स्यालेड पनि चटक्क काटेर कान्छी बहिनीले चाहिँ अब रेडी गरेर राखिदिइरहेको छ है। आमा चाहिँ भित्र अब बेसन लगाएर व्यस्त भइरहेको रहेछ। र बाहिर फाइनली हाम्रो बिरयानी पाकिसक्यो र बिरयानीलाई हामीले सजाउँदैछौँ यहाँनिर चाहिँ। कसरी भन्दा चाहिँ फर्स्ट लेयरमा चाहिँ तपाईँले भात राख्नु पऱ्यो, त्यसको माथि चाहिँ तपाईँले राख्नु पऱ्यो चिकन र अलिकति गार्निसिङमा तपाईँले धनियाँ र त्यो बेरेस्ता राख्दै त्यसरी अलिअलि भात हाल्दै त्यसरी गर्दै हामीले चाहिँ यसरी यहाँनिर यसलाई प्रेजेन्टेबल बनाउँदैछौँ। र यहाँनिर अलिकति फुड कलर पनि हामीले हाल्यौँ, किनभने चाहिँ हाम्रोमा चाहिँ त्यति बेला केसरको जल थिएन, त्यही कारणले गर्दा हामीले चाहिँ फुड कलर युज गऱ्यौँ। केसरको पानी पनि तपाईँहरूले युज गर्न सक्नुहुन्छ, जसले राम्रो फ्लेभर दिन्छ। र फाइनली फ्रेन्ड्स, बिरयानी रेडी भयो र सबजना एकदम आफ्नो धुनमा मस्त व्यस्त भएर खाइरहेको थियो, एकदमै टेस्टी भएको थियो। र मैले पनि एक थाल लिएर चाहिँ बसेँ होइन, र बसेर खाँदा बाफ्रे यति साह्रो मिठो भएको थियो कि भन्नै सक्दिनँ। र यहाँनिर खोर्सानी पनि हल्का टोक्दै होइन। र फ्रेन्ड्स, तपाईँहरूलाई पनि यस्तै प्रकारको घरेलु नुस्खा चाहियो, घरेलु तपाईँहरूलाई पनि बिरयानी खानु मन छ भने चाहिँ एकदम सब्सक्राइब टु my channel र यही रेसिपी तपाईँले घरमा
र thanks for watching, friends, bye bye.